तिम्रो घर कहाँ छ?
मेरो घर छैन, आगो लागेर घर जल्यो, अर्का घरमा बसेका छौँ।
म यति बेला विनोद भाइको जलेको घरमा आएको छु। घर जलेका विनोद भाइ निकै नै मिठो गीत गाउँछन्।
सम्झ्यौ तिमीले सारा अन्जानमा रुवाको, बिर्स्यौ होला घाँस काटी खुवाको। चौतारीलाई सारा पिपलो छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो। परदेश गइयो, घर हाल्ने भनेर बिरामी भएर आइयो, कसैले साथ दिँदैन, केही गर्न सकिँदैन।
अनि घरमा अहिले को को हुनुहुन्छ?
आमा भाइ बस्छन्।
बुवा कहाँ हुनुहुन्छ?
बुवा इन्डिया काम गर्न जानुभएको छ, गढवालतिर उहाँ गिट्टी कुट्ने काम गर्नुहुन्छ।
ए, गिट्टी फोड्ने काम गर्नुहुन्छ?
हजुर,
ए।
उही बस्ने अब अप्ठ्यारो छ काम। म पनि गएको थिएँ, बिरामी भएर आएँ, त्यही भएर फेरि यस्तै भयो गाउँघरतिर।
ए।
फेरि आगो लाग्ने बेला भयो, फेरि आगो आउन सक्छ।
ए, यही जङ्गलमै हो घर? यही जङ्गलमा पर्छ कि अर्को जङ्गलमा पर्छ?
हजुर हजुर, अर्को जङ्गलमा पर्छ, गाई चराउन आएको यतातिर।
ए, मलाई त्यहाँ लिएर जान्छौ?
हजुर जान्छ, हुन्छ।
ल जाम है। यी हुन् विनोद महतरा। 3 वर्ष अघि वनमा लागेको डढेलो घरमा पस्यो अनि घर खरानी भयो। 3 वर्षदेखि नै छिमेकीको घरमा शरण लिएर बस्दै आइरहेको छ विनोदको परिवार। आज म यिनै विनोद भाइलाई भेट्नका लागि पश्चिम दाङको बबई गाउँपालिका 5 जौबारी भन्ने ठाउँमा आएको छु। विनोद भाइको स्वर मिठो छ, अर्ग्यानिक छ। वन जंगलमा घाँस दाउरा गर्दा गर्दै, गाई भैँसी चराउँदा चराउँदै विनोदले गीत गुनगुनाउन सिकेका रहेछन्। विनोदले मलाई डढेलो लागेर खरानी भएको आफ्नो घरसम्म लिएर जाँदैछन्। बीचबीचमा आफ्ना मिठा मिठा प्रतिभाहरू पनि सुनाउनेछन् र भाइसँग केही कुराकानीहरू पनि हुनेछन्। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मन परे विनोद भाइको लागि यो भिडियोलाई एक सेयर गरिदिनुहोला। अझै टाढा छ?
हजुर टाढा छ, धेरै लाग्छ टाइम, अब 20 मिनट जति लाग्न सक्छ।
कति टाइम लाग्छ यहाँबाट? हो, घाम छ, म त थाकिसकेँ।
हजुर।
एउटा मिठो गीत सुनौँ।